सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे, समय 6 मिनेट। त्यसपछि मान्य सदस्य चन्द्रकान्त राउत।
सभामुख महोदय, जेठ 5 गते सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलद्वारा संयुक्त सदनलाई सरकारको तर्फबाट प्रस्तुत गरिएको नीति तथा कार्यक्रमको सवालमा आफ्ना केही सल्लाह सुझावहरू लिएर म यहाँ उपस्थित छु। हाम्रो दलका नेता तथा पूर्व प्रधानमन्त्री माननीय माधव कुमार नेपालले यो नीति तथा कार्यक्रमका सवालमा धेरै पक्ष आफ्ना समग्र विचार दलकै तर्फबाट प्रस्तुत गर्नुभएको छ। त्यसलाई म पूर्ण समर्थन गर्दै म आफ्ना केही सुझावहरूलाई यहाँ राख्न चाहन्छु। विभिन्न ढङ्गले विभिन्न कोणबाट यो नीति तथा कार्यक्रमको बारेमा कुराहरू आए र यो पुनर्लेखन गर्नुपर्छ, फिर्ता लिनुपर्छ भन्ने टाइपका जे कुराहरू आए, मलाई यो फिर्ता लिनै पर्ने, पुनर्लेखन गर्नै पर्ने खालको आवश्यकता चाहिँ मैले ठानिनँ। केही सुझावहरू आएका छन्, अत्यन्त राम्रा, प्रतिपक्षहरूबाट पनि राम्रा सुझावहरू आएका छन्। ती सुझावहरूलाई समेटेर जाँदा राम्रो हुन्छ भन्ने मलाई लाग्छ। र विशेष गरी अहिले मैले देखिरहेको छु यो 70 पेज लामो 188 बुँदामा समेटिएको नीति तथा कार्यक्रमका सबै बुँदामा छलफल गर्न सम्भव छैन। र यो नीति तथा कार्यक्रमले केही महत्त्वपूर्ण कुराहरूलाई सङ्केत गरेको छ, सही बाटोमा छ। यद्यपि हामी अहिले अत्यन्त जटिल अवस्थामा छौँ, देशको सङ्कटापन्न अर्थतन्त्रको अवस्था छ, निष्क्रिय र भ्रष्ट प्रशासन छ। यी कुराहरूमा सुधार ल्याउन नसकेको खण्डमा हाम्रो यो नीति तथा कार्यक्रमका यी विचार जति राम्रा भए पनि यसले केही गर्न सक्दैन। यो नीति तथा कार्यक्रम त्यति बेला सफल हुन सक्छ जति बेला यहाँ बोलिएका कुराहरूलाई बजेटमा रिफ्लेक्ट हुन्छ, बजेटमा समेटिन्छ, त्यति बेला मात्र यो कार्यक्रम सफल हुन सक्छ। यहाँ चाहिँ प्राथमिकताका साथ काम गरिनेछ भनेर भन्ने, बजेटमा एक रुपियाँ पनि नराख्ने हो भने यसको केही अर्थै हुँदैन। त्यसैले यतातिर हाम्रो ध्यान जान जरुरी छ। म यहाँहरू समक्ष राख्न चाहन्छु। सभामुख महोदय, मैले केही सुझावहरू छन् मेरा। विशेष गरी जस्तो सुकै कठिन घडीमा हामी गुज्रे पनि केही महत्त्वपूर्ण योजनाहरू जो राष्ट्रिय गौरवका योजनाहरूलाई अगाडि बढाउन जरुरी छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल, 1200 मेगावाट उत्पादन हुन सक्ने जलाशययुक्त बुढी गण्डकी आयोजना, यस्ता आयोजनाहरूलाई आगामी आर्थिक वर्षको बजेटमा समावेश गरेर ल्याउन जरुरी छ। बुढी गण्डकी आयोजनाको लागि त राज्यले 1 खर्बभन्दा बढी रकमै सङ्कलन गरिसकेका छ र त्यसको लागि छुट्टै रकम खोजिरहन पनि पर्दैन, त्यस्तो स्थिति छ। सभामुख महोदय, राजधानी प्रवेश गर्ने नाका जो नागढुङ्गाबाट प्रवेश गर्छ त्यो नाकाको अवस्था म त्यही निर्वाचन क्षेत्रको सांसद भएको नाताले मैले लामो अवधिदेखि अनुभव गरेको छु। आजभन्दा 10 वर्ष अगाडि 10-12 हजार गाडी गुड्थे, अहिले 24,000 गाडी गुड्छ। अबको 10 वर्षमा 40,000 गाडी गुड्छ, त्यो रोडले धान्न सक्दैन। त्यसैले काठमाडौँको सीतापाइलाबाट धार्के निस्कने सडकलाई समानान्तर सडकको रूपमा पारी पारी हुँदै मुगलिन पारी भएर गैँडाकोटसम्म लैजाने सडक निर्माणको एउटा नयाँ खाका कोर्नुपर्छ। यो एउटा धेरै महत्त्वको विषय हुन्छ र यसको बारेमा यसैपालि यो डिपिआर निर्माण गर्ने एउटा प्रस्तावसहित बजेटमा उल्लेख हुन सकोस्, म प्रस्ताव राख्न चाहन्छु। यति बेला हामी झन्डै 7 लाख युवाहरू विदेशिएका छन् र हामीलाई महिनाको 1 खर्ब रेमिटेन्स भित्रिने गर्छ। ती अनस्किल मान्छेहरू हुन्। गाउँमा खेतीमा काम गर्दा गर्दै, घाँस काट्दा काट्दै कुनै सिप नजानेका युवाहरूले गएर त महिनाको 1 खर्ब यो देशमा रेमिट्यान्स भित्राउँछन् भने उनीहरूलाई कमसेकम 3 महिना तालिम दिएर स्किलयुक्त जनशक्तिको रूपमा तयार गरेर पठायौँ भने 1 को 3 हुनसक्छ, नभए 1 को 2 हुनसक्छ। हामी वर्षको 24 खर्ब आम्दानी देशमा भित्र्याउन सक्छौँ। त्यसो हुनाले राज्यले केही अर्ब खर्च गरोस् र यस्तो तालिम दिने प्रबन्ध गरोस्। बागमती प्रदेशमा म मुख्यमन्त्री हुँदा मैले 10,000 युवालाई तालिम दिनको लागि 15 करोड रुपियाँ छुट्याउने काम पनि गर्ने र त्यसको काम अगाडि बढिरहेको छ। यो कुरामा राज्यको ध्यान पुगोस् र कार्यक्रममा आउन सकोस्। सभामुख महोदय, यो नेपालमा नदी क्षेत्र असाध्यै धेरै बर्बाद भयो। जताततै नदी खोतल्ने र नदीको कारणले गर्दा कुरूप हुने, वातावरण बिग्रिने सब भएको छ। नाङ्गा डाँडाहरू अत्यन्त थोरै बस्ती भएका डाँडाहरूलाई खाली गरेर भने पनि गिट्टी, ढुङ्गा, बालुवाको आपूर्ति गर्ने काम त्यहीँबाट गर्ने कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। सभामुख महोदय, म धेरै लामो राख्दिनँ, मेरा धेरै बुँदाहरू छन् तर मैले भ्याउँदिनँ। सभामुख महोदय, मैले यो कुरा पनि राख्न चाहन्छु। अहिले पठाओ, टुटल जस्ता यातायातका साधनहरू हाम्रो यहाँ दैलामा हामीले प्राप्त गरेका छौँ, सुविधा चाहिँ हामीलाई भइरहेछ। तर यी नेपालमा चलेका साधनबाट विदेशीलाई पैसा जाने गर्छ। नेपालले आफ्नै कानुन बनाएर आफ्नै यहीँका युवाहरूले काम गर्न पाउने बन्दोबस्त, कानुनी बन्दोबस्त गरेर जान जरुरी छ। यो नीति तथा कार्यक्रममा हामीले 63 सालमा अन्तरिम संविधान जारी गर्दाका बेला जो माओवादी सहित भएर बनेको संविधान हो र त्यो बेलामा 3 पिलर इकोनोमी, सरकार, निजी क्षेत्र र सहकारी तीन थरीलाई समेट्ने गरी हामीले बनाएका थियौँ। त्यो कुरालाई बिर्सेको छ। यो नीति तथा कार्यक्रमले सहकारीलाई बिर्स्या छ, जसले 5 खर्ब पुँजी परिचालन गर्छ, 60 लाख मान्छे सङ्गठित छन्।
मान्य सदस्य, समय सकियो।
त्यस्तो क्षेत्रलाई बिर्सने काम उपयुक्त हुँदैन। यति कुरा राख्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।